तिमीले केटीहरू लाइन लागेको भन्छौ, तर खोइ एउटा पनि देख्दिनँ, मेरो पछि लागिरहेछौ, के हो पारा?
भर्खरको केटी किन नमन पराउनु नि, लाइन छन् लाइन। अब आजभोलिको केटीलाई घुमाऊ, सपिङ गर, के के अनेक थरी हुन्छ। त्योभन्दा आन्टीलाई छिटो पनि छरितो पनि। छोरी मान्छेले चाह्यो भने एकैछिन भन्छन्, एकैछिन। अब आन्टीहरूले चाहनु चाहिँ पर्यो।
होइन हौ धनी, आजभोलिको केटाहरूले किन आन्टी मात्रै मन पराउँछन्, भर्खरको केटीहरूले नपत्याएर हो?
भर्खरको केटी किन नमन पराउनु नि, लाइन छन् लाइन। अब आजभोलिको केटीलाई घुमाऊ, सपिङ गर, के के अनेक थरी हुन्छ। त्योभन्दा आन्टीलाई छिटो पनि छरितो पनि, ट्रेन पनि आन्टीकै चल्या।
कस्तो हौ छिटो छरितो सजिलो भनेको? आन्टीहरू भनेको के रे, आन्टीहरूलाई पनि त घुम्न मन लाग्छ, सपिङ गर्न मन लाग्छ, अनि त्यसो भनेर त कहाँ भयो त नि? तिमीले केटीहरू लाइन लागेको भन्छौ, तर खोइ एउटा पनि देख्दिनँ, मेरो पछि लागिरहेछौ, के हो पारा?
होइन, अब छिटो छरितो भनेको माया हो क्या, माया छिटो छरितो हुन्छ, त्यही भएर। अब लाइन लाइन भएको त अब हजुर छेउमा देखिने कुरै भएन नि, कोही कता छन् कता छन्, अब उनीहरूलाई धेरै भेटिरहनु नि हुन्न, अलिअलि फोन सोन गऱ्यो सक्यो।
त्यो कता छ कता छ भनेको त अब कता हो कता हो नि। के अरे आन्टीहरू छिटो छरितो हुन्छ, सजिलो हुन्छ भन्नु झन् गाह्रो हुन्छ आन्टीहरूलाई।
गाह्रो हुँदैन हौ छिटो, अब अनुभव हुन्छ नि त माया गर्ने, त्यही भएर छिटो छरितो माया पनि गर्छन्, त्यही भएर।
आन्टीहरू माया त गर्छ नि गर्न त, तर आन्टीहरूको अङ्कलहरू हुन्छन्, त्यसले गर्दाखेरि अलिक गाह्रो हुन्छ नि। कहाँ त्यसरी आन्टीको पछि लागेर नि हुन्छ
अङ्कलहरू आफ्नै ठाउँमा हुन्छन् नि, अहिले ट्रेनै आन्टी छ
भन्न त भन्छन् नि, तर गाह्रो छ हौ झन् आन्टीहरूलाई।
र किन कसरी गाह्रो हुन्छ र?
भर्खरको केटीहरूलाई पो सजिलो, कसैले अब केही भन्ला भन्ने नि डर हुन्न। आन्टीहरूसँग त अलिक डराउनु पर्छ हौ, अङ्कलहरूले थाहा पायो भने फेरि मारिहाल्ला।
ए कहाँ थाहा पाउनु, अब छोरी मान्छेले चाह्यो भने एकैछिन भन्छन्, एकैछिन। अब आन्टीहरूले चाहनु चाहिँ पर्यो, नत्र भने के डर हुँदैन।
त्यो एकछिनको लागि चाहेर पनि के गर्ने हौ धनी, जिन्दगीभरको लागि भए पो
अब
यसो चाहेर पनि।
जिन्दगीभरलाई त अङ्कल हुँदै हुनुहुन्छ नि।
अब एकछिनको लागि त्यो रमाइलो एकछिन माया गरेर के काम नि, त्यो माया गरेको अर्थ नै भएन नि।
अब आजभोलिको जमानामा ट्रेनै त्यही चलेको छ कि अङ्कलहरूले भर्खर भर्खरका लगेर हिँड्छन्, अब भर्खरका केटीहरूले आन्टी ताक्छन्, त्यही त ट्रेनै त्यही छ।
त्यसो भनेर हुँदैन नि। के अरे माया भनेको त सधैँभरिको लागि पो हुन्छ त। त्यो सजिलो छिटो छरितो भनेर त्यो आन्टी टाकेर त्यो एकछिनको लागि माया गर्ने होइन नि त।
अब माया पनि थरी थरीका हुन्छन् नि त, कोही जिन्दगीभर गर्ने माया हुन्छन्, कोही कहिलेकाहीँ यसो भेटघाट साथीभाइको माया हुन्छन्, त्यो माया थरी थरीको हुन्छ नि।
मलाई चाहिँ त्यस्तो थरी थरीको माया त लाउन आउँदैन धनी। माया लाउने नि भए चाहिँ जिन्दगीभरिको हो, यदि होइन भने चाहिँ हुँदैन त्यसरी। त्यो एकछिन भेटेर रमाइलो गर्ने, माया गर्ने।
मेरो पनि गर्लफ्रेन्डहरू छन् छन त, कोही बाहिर विदेशतिर छन्, कोही यतै छन्। मेरो पनि गर्लफ्रेन्डहरू छन् छन त, कोही बाहिर विदेशतिर छन्, कोही यतै छन्। अब कहिलेकाहीँ साथीभाइ जसरी माया गर्दामा केही फरक पर्दैन।
त्यो गर्लफ्रेन्डहरूले तिमीलाई नै कुरेर बसेको छ, तिमी नै हो भनेर बसेको छ भने के ग्यारेन्टी छ त हौ? अनि अर्को कुरो मेरो अङ्कलहरूको त अब अङ्कलको त पिर नगरे हुन्छ, मिलाइहाल्छु नि म।
अङ्कलले त के अर्को केटी लिएर घुमाइरहनु भयो होला, तपाईँलाई गर्लफ्रेन्ड, केटीहरूलाई यसो घुमाउने।
खै अब त्यो त होला नि, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ठाउँमा छ नि त्यो घुमाउने।
त्यही भएर विचार गर्नुहोस् है, विचार गर्नुहोस्।
त्यही अङ्कलले उता घुमाउनु लग्यो भनेर त नि म नि यता आएको त। खोइ एकछिनको लागि मात्रै भन्छौ, मलाई ठिक लागेन।
हो, त्यही भएर विचार गर्नु क्या, विचार गर्नु, मैले भने मान्नु।
म त एकछिनको लागि त भयो, के गर्नु।
अब तपाईँ एकछिनको लागि,
माया भन्ने नि एकछिनको लागि हुन्छ।
अब एकछिनलाई होइन केही छिनलाई पनि हुन्छ नि त। अब उता अङ्कलले भर्खरको केटी लिएर घुमाएर रमाइलो गरेर हिँड्नु भएको छ, अब तपाईँ पनि सोच्नुहोस् है बेलैमा।
सोचिसकेँ मैले, सोचेरै भनेको। म त माया लायो भने कि त जिन्दगीभरिको, नभए लाउँदै लाउँदिनँ माया। त्यस्तो एकछिनको लागि, दुई छिनको लागि, यसो रमाइलोको लागि मात्रै हो भने चाहिँ म माया लाउँदिनँ।
ल त्यसो भए विचार गर्नुहोस् है, विचार गर्नुहोस्। अङ्कलले घुम्नु भएको छ, तपाईँ यति एक्लै बसिरहनु।
ठिकै छ, अङ्कलले पनि यसो रमाइलो त गर्नु परिहाल्यो नि।
हो, त्यही भएर तपाईँले पनि रमाइलो गर्नु पऱ्यो क्या।
होइन, म त जिन्दगीभरि साथ दिने भए चाहिँ माया लाउँछु तिमीसँग, होइन भने लाउँदिनँ।
जिन्दगीभर त अङ्कलले साथ दिइहाल्नुहुन्छ नि।
अङ्कलले पनि मलाई साथ दिन्छ भन्ने के ग्यारेन्टी छ र भर्खरको केटी लिएर हिँडेपछि?
भर्खरको केटी त घुमाउने टाइम पास मात्र हो नि, अङ्कल पनि कम बाटो हुनुहुन्छ र।
होइन, त्यस्तो हुँदैन।
तपाईँलाई पनि ठिक्क, उता पनि ठिक्क। अब पैसा खर्च गरेपछि केटी भर्खरका केटीहरू पनि मक्ख। अब त्यही पनि तपाईँहरू विचार गर्नुहोस्, हेर्नु एक्लै बसेर अब दुई दिनको जिन्दगीमा रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ।
हुन त अहिलेको केटीहरू पैसामा बिक्छन्, केटाहरू पनि त्यही त हो नि। त्यही कारणले त आन्टीको पछि लाग्ने हो नि, होइन र?
हो त्यही हो, के गर्नु त अनि। केटीहरूलाई धेरै खर्च हुन्छ, आन्टीहरूलाई खर्च हुँदैन। यसो अब माया गर्यो, भेटघाट गर्यो, सक्यो त्यतिमै।
तर यो आन्टीसँग त छैन है पैसा खर्च गर्ने।
पैसा नभए के भएर।
भर्खरको केटाहरूसँग लाएर खर्च गरेर लाग्ने, रमाइलो गर्दै हिँड्ने औकातै छैन हौ, के गर्नु।
ए
माया लाए साँचो माया लाइन्छ, होइन भने लाइँदैन। त्यो पैसामा किनेको माया चाहिँ चाहिँदैन।
अब अङ्कलले भर्खर भर्खर केटी लगेर घुमाउँदै हिँड्नुहुन्छ, तपाईँ पनि विचार गर्नु के। त्यही दुई दिनको जिन्दगीमा केही फरक पर्दैन, पैसै चाहिन्छ भन्ने छैन। घुम्ने खाने हिँड्ने रमाइलो गर्ने हो, केही फरक पर्दैन।
पैसा नभए त कता घुम्नु नि, घुम्नलाई खानलाई पैसै चाहियो हेर धनी, के गर्नु, गाह्रो छ हौ आन्टीहरूलाई नि।
ए धेरै टाढा जानु पर्दैन हो, डाँडातिर गयो घुम्यो।
के हो धने, आजकल त मलाई भेट्न नै आउँदैनौ, अन्त्य चक्कर चलाएको छ कि के हो तिम्रो?
ए पूजा, त्यस्तो शङ्का नगर न, अलिअलि घरको काम थियो, के गर्नु, काम पनि गर्नु परिहाल्यो।
के काम हो र त्यस्तो मलाई बिर्सिने?
अब बिर्सेको त होइन, कामले गर्दाखेरि त्यस्तै। अब अलि फोन गरौँ भने अब नेट सेट पनि चलेन अनलाइन आउनलाई, त्यस्तो शङ्का चाहिँ नगर।
यसो खै तिम्रो त विश्वास नै लाग्न छोडिसक्यो मलाई त।
ल कसरी विश्वास लाग्नु छोडेर, मलाई शङ्का नगर है। बरु तिमी चाहिँ अनलाइन बसाइ बसाइ गर्छौ, तिमीमाथि चाहिँ शङ्का छ।
के शङ्का गर्यौ र तिमीले त्यस्तो?
अब आजभोलि जाउँ न, आफू बनाएर अर्कालाई शङ्का गर्छन् भन्छ। अब अनलाइन बस्यो होला,
मैले बोलाएर तिमी भेट्न आइरहेछौ, नत्र त तिमीले न कहाँ बोलाउँछौ र मलाई?
अब फोन त गरे त भने तिमी बिजीको बिजी देखाउँछ, अनलाइनको अनलाइन हुन्छ, म्यासेज गरे रिप्लाई गर्दैन।
अन्त चक्कर चलाएर यहाँ मलाई अझ
मैले चाहिँ छैन, बरु तिम्रो चाहिँ शङ्का छ क्या, तिमीले अरूसँग चक्कर चलाएर चाहिँ मलाई भने आउन सक्छ है पूजा हेर।
न कल न म्यासेज, कल गरी म्यासेज गरी भन्छौ के हो तिमी? के गरेको छैन?
अब कल गरे होला तिम्रो लाइन बिजी थियो, अब म्यास
कस्तो कस्तो लाइन बिजी भयो र?
अब व्यस्तको व्यस्त भनेको थियो, अब म काममा बिजी थिएँ, धेरै गर्न पाएँ। अनलाइनमा म्यासेज गरेको तिमीले रिप्लाई गरेन।
छैन है छैन, तिमीले कल पनि गरेको छैन, म्यासेज पनि गरेको छैन। धेरै नाटक नगर मसँग। कोसँग बस्दैछौ भन त नराटी।
कहाँ नाटक छैन, कस्तो विश्वास नगरे भने पूजा। बरु तिमी चाहिँ अनलाइनको अनलाइन हुन्छौ, तिम्रो चाहिँ भर छैन है। अब टिकटक बनाउने, टिकटकमा धेरै लाइभ बस्ने, अब फिल्टर लगाएर राम्री राम्री भयो केटाहरू पछि लागिहाल्छन्, अनि केटाहरू त्यसै मक्ख। अनि
मैले अन्त त्यसरी नजर लगाएको छैन है, तिमी जस्तो होइन म, तिमी जस्तो नसोच मलाई। सबै केटी एउटै हुन्छन् र?
ल म जस्तो, म चाहिँ के बिग्रिएको छु र, के चक्कर छ र मेरो? न
के थाहा त, तिमीलाई थाहा होला नि।
छैन के, मेरो चाहिँ छैन, तिमी नरिसाउ हेर। बरु तिम्रै चाहिँ शङ्का छ क्या, धेरै अनलाइन बस्ने मान्छेहरूको ठिक हुन्न।
बो धेरै शङ्का नगर, किन शङ्का गर्छु जतिखेर नि।
अनि त्यो टिकटकमा जहिले आएर कमेन्ट गरे गरे गरिन्छ को हो नि?
के कमेन्ट गर्दैमा टिकटक बनाउँदैमा त्यस्तो हुन्छ भने छ र?
त्यही भएर होला लभ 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 चाहिँ कमेन्ट गरेको
के हो त ल भने माया त हो नि, के भयो त तिमीलाई?
हो। त्यही त माया लभ पर्या हो कि मलाई शङ्का गर्ने आफै चक्कर छ कि जस्तो लाग्छ है मलाई। हेर पूजा,
धेरै शङ्का नगर है, धेरै शङ्का नगर।
अझ कहाँ त मेन्सन पनि हाने जस्तो देखाएको थिएँ। तिमी फेसबुकमा साथी छ त्योसँग?
तिमीसँग छैन अरे फेसबुक आइडी मेरो?
होइन, त्यो केटा त्यो टिकटकमा कमेन्ट गर्ने केटाको चाहिँ आइडी छ, साथी होला नि, त्यही भएर बिजी भयो होला।
छ त।
तिम्रो चाहिँ भर छैन है, हेर पूजा भनिदिएको छु।
जसले कल म्यासेज गर्दैन, गर्दा नि उठाउँदैन, अझ अरूलाई दोष, को कोसँग चक्कर चलाएर बसिरह होला।
म त काममै बिजी हुन्छु नि, अब घरमा मम्मीले यो गर त्यो गर भन्नुहुन्छ, अब गर्नु परिहाल्नु।
मेरो चाहिँ काम हुँदैन, जतिखेर नि टिकटक यताउता मात्र देख्छु तिमीले।
तिमीलाई त के त ड्याडीले मम्मीले माया गरिहाल्नुहुन्छ,
किन तिमीलाई गर्दैन?
हाम्रो गरे पनि के गर्नु, केटा मान्छे हो, काम गर्नुपर्छ। तिमीलाई त कान्छी छोरी भन्यो, घरको छततिर कता कता सिन राम्रो छ उतै टिकटक बनायो,
छोरी मान्छेको त कामै हुँदैन, छोराको मात्र हुन्छ।
काम त हुन्छ नि। त्यही पनि तिमी धेरै अनलाइन बस्या बसी टिकटकतिर तिम्रो चाहिँ मेरो मलाई भन्ने उल्टै तिम्रो चाहिँ चक्कर चलाएको छ है, मैले भनिदिएको छु।
धेरै बढी नबोल।
त्यो कमेन्ट गर्ने को हो? फेसबुकमा नि बोलिरह होला। तिम्रो फेसबुक आइडी देऊ त, पासवर्ड आइडी देऊ
किन दिनु तिमीलाई?
भनेपछि तिम्रो पक्कै लभ छ है, मैले भनिदिएको छु। त्योसँग लभ परिसक्यो।
तिम्रो छ होला नि अरूसँग चक्कर।
मेरो त लैजाऊ न पासवर्ड आइडी, मेरो त केही पनि छैन, लभ पनि छैन, म अनलाइन त बस्दिनँ, टिकटक पनि चलाउँदिनँ।
अच्छा मलाई अब अहिले त जताततै आन्टी लभर भन्ने खुब भाइरल चलिरहेछ। अब तिमी पनि त आन्टी लभर होला नि त, खुब आन्टी आन्टीलाई अब लाइक कमेन्ट गरेर देखाएको थिएँ मैले पनि। खुब अर्कालाई चाहिँ फेसबुकमा टिकटकमा को कोले फलो गरेको छ अनफलो गरेको छ सब हेर्न परेको छ तिमीलाई। तिमी चाहिँ के आन्टी लभर हो?
छैन है छैन पूजा, यति राम्रो मान्छे हुँदा हुँदै म त आन्टी लभर हुन्छ क्या?
के थाहा त मलाई, अहिले त खुब आन्टी लभर भन्ने पुरै लाइक कमेन्ट देखिरहेको हुन्छ त मैले पनि।
छैन है छैन, मैले त आइडी चलाएको छैन अहिले,
अँ हो, कसले चलायो त तिम्रो आइडी त्यसो भयो त्यो?
के थाहा त नि, मैले हाने छैन।
हो अहिले त मुखमा राम्रोसँग बोली आएन नि त, गल्ती त रहेछ नि त।
तिमीले छैन है छैन, मैले ल तिम्रो चाहिँ शङ्का छ क्या त्यसमा ल
के शङ्का छ त्यो? अब दुनियाँले जो जसले लाइक कमेन्ट गर्छ अब सबैलाई को को हो भन्दै सोध्दै हिँड्नु मैले?
अनि हानिरहेछ त नि कमेन्ट।
हान्दैमा उनीहरूले हान्दैमा मैले पनि त्यहाँ नराम्रो भएको छु भन्ने हुन्छ र? तिमी धेरै शङ्का नगर त। आफूले आफूले हानेको होइन त्यो, पहिला आफूलाई ऐनामा हेर न पहिला।
मैले त के गरेको छु र, केही छैन। त्यो अब लाइक साइक कता थिच्यो होला आफ्नो ठाउँमा। तिम्रो त त्यो,
थिच्यो एउटा मात्र पो थिचिन्छ त नि, कति त्यो हानेको लाइक कमेन्ट।
अनि तिम्रो चाहिँ त्यो राज भन्ने केटा को हो, जहिले लभ लभ स्टिकर गरे हुन्छ, मेन्सन पनि तिमीले हाने हुन्छ बेला बेलामा।
अब अरूले हान्दैमा के हुन्छ त है, मैले हानेको छैन त भइगयो नि।
हेर तिम्रो चाहिँ भर छैन है, मैले चाहिँ त्यस्तो दायाँ बायाँ केही गरेको छैन, तिम्रै चक्कर चलायो होला, मलाई आएर लास्टमा मलाई दोष लाउँदैछ तिमी।
मैले दोष लगाएको हो, मैले दोष लगाएको।
हेर पूजा, मसँग ल्याङ नगर है तिमी,
कस्तो ल्याङ नगर भनेको हो र? तिमीले चाहिँ किन त्यस्तो लाइक कमेन्ट हान्यो र आन्टीहरूलाई?
मैले हानेको छैन क्या, आफै थिच्यो होला।
हो आफै थिचिन्छ, एउटामा थिचिन्छ, दुइटामा थिचिन्छ, चार पाँचवटा 15मा थिचिन्छ।
त्यो थिच्यो होला त, मैले त लाइक कमेन्टै थिच्यो होला त। अब तिम्रो त हेर पुरै आएर कमेन्ट गरेछ, पुरा लभको चिन्ह अझ।
मैले गरेर त गरे होइन नि, उसले पो गरे त, तिमीले त आफै गरेर गरेको छ।
तिम्रो पनि कहाँ भर छ र, गरे होला नि, मैले हेर्न नभ्याएर हो।
हेर न गर, हेर अहिले अहिले मोबाइल निकालेर हेर भइगयो नि।
हेर तिमी आफै उ गर्ने, अरूसँग चक्कर चलाउने, अहिले आएर मलाई नभन है, मैले भन्दैछु।
होइन हो नानी, के हो तेरो पारा यस्तो? मसँग खुब मायाको नाटक गरेका थिइस्, माया गर्छु मन पराउँछु भन्दै पैसा लाँदै यही तरुनीलाई पो खुवाउँदै हो।
के हो तिमी त आन्टी लभर हो कि क्या हो? अघि नै खुब ऐना भन्दै थियो त, म यस्तो राम्रो छु यस्तो उस्तो भन्दै थियो त,
त्यस्तो केही पनि होइन क्या, तपाईँहरू भरममा हुनुहुन्छ।
के को होइन नि, यो माको फटाहा रहेछ यो। यसलाई त
मैले के फटाइ गरेर?
ए
अझ के फटाइ गरेँ?
यता पनि माया गर्छु अरे भन्दै पैसा लिँदै पैसा माग्ने, मैले चाहिँ फेरि हो न हो माया गरेकै हो भनेर पैसा दिने, टपक्क लाने, कता कता तरुनीलाई खुवाउने रहेछ।
त्यस्तो होइन क्या, त्यो सँगैको साथी मात्रै हो।
काम छैन।
के रे म साथी मात्र हो रे, तिमीले के भनेको धनी? को हो यो आन्टी?
अनि साथी त हो नि, होइन उहाँ हाम्रो छिमेकी आन्टी हो।
के को छिमेकी? म तिम्रो लभर हो।
के भन्नुभएको? यसले यो मेरो बोयफ्रेन्ड हो।
कहिलेदेखि लभर?
ए यसले मलाई माया गर्छु मन पराउँछु भनेर मेरो पछि लागेर थुक्का मुर्दार बजिया।
कहिले भने मैले हजुरलाई माया गरेँ होइन कि, त्यस्तो तपाईँले गलत सोच्दै हुनुहुन्छ।
के को गलत नि,
अनि मलाई भनेको चाहिँ के त तिमीले त्यो
यता पनि माया उता पनि माया।
त्यस्तो भन्न खोजे होइन क्या उहाँले, कुरा अर्को कुरा अर्को।
के चाहिँ भन्न खोज्या भन त तिमीले?
अब साथी भने नि अब गर्लफ्रेन्ड एउटै त हो नि,
कस्तो साथी? अझ गर्लफ्रेन्ड भयो नि साथी भयो नि एउटै अरे। यस्ता बजियासँग के कहाँबाट माया लाउन पुगेछु हे भगवान्।
एउटै त हो नि। अब इङ्ग्लिसबाट गर्लफ्रेन्ड, नेपालीबाट साथी क्या।
मेरो यहाँ पैसा फिर्ता ल्याऊ, अरू कुरो थाहा छैन अब।
मैले पैसा लगाएको छैन क्या हजुरसँग।
ए के को लग्या छैन, त्यत्रो ब्याङ्कबाट निकाल्दै लिएर दिएको चाहिँ बिर्स्यौ? आज अहिले तरुनी पाएपछि त बिर्सिँदो रहेछ बजिया।
छैन छैन, त्यस्तो होइन क्या, हजुरले गलत सोच्नु भयो।
के को गलत? यसलाई त कपाल सपाल उखालेर उता
अझ आन्टी लभर होइन अरे, मलाई अझ के के नाना थरी दोष लाएर आफू यस्तो रहेछ त नि आन्टी घुमाउने तिमी।
होइन क्या, तिमी पूजा कुरा बुझ न, उहाँले
हेर त
के कुरा बुझ्नु हो र तिम्रो मैले? यस्तो रहेछ, छ्या
के भनेर फसायो नानी तिमीलाई नि फेरि।
छ्या यस्तो रहेछ त,
ए मेरो त गर्लफ्रेन्ड छैन अरे, कोही पनि छैन अरे, मन पराउँछु आन्टी भए पनि। ए के के हो के के भनेर मसँग मायाको नाटक गरेर हेर हेर अहिले बिहोरा।
मैले त्यस्तो भनेको छैन है, त्यस्तो कुरा नगर्नुहोस् मसँग।
के को नगर्नुहोस् नि।
गर्लफ्रेन्ड छ भनेको थियो,
अँ भनेको थियो गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड छ कहाँ कता विदेश त्यो पनि हो कि होइन अरे। यस्ता बजियालाई त म त
अलिकति पनि बुद्धि छैन तिम्रो।
त्यो गलत हो क्या। तपाईँ ऱ्यात्तरिका कुरै नबुझेर त्यत्तिकै मान्छेलाई हात नलाउनुहोस् है।
के को गलत हो, राँगा लडाए जस्तो अहिले यहाँ लडाइदिनु नपरोस् है।
फसाउनु फसायो नि यसले।
त्यही त, यसको पछि नलाग नानी, यसलाई अब के गर्नुपर्छ मैले जानेको छु। बजियालाई त्यहीँ मरिजाऊ।